नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय नेपाली टेलिसिरियल बुहारीको बारेमा। बुहारी बितेका भागहरूमा भएका महत्त्वपूर्ण कुराहरूको जानकारी अनि बुहारी आउने भागमा हुन सक्ने सम्भावित कुराहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियो पुरा हेरेर रामको लडाईँमा साथ दिनुहोला। दर्शकवृन्द, राम बदलाको भावनामा उत्रिसकेका छन्। रामले आफ्नो बहिनीको हत्यारालाई मार्ने योजना बनाएका छन्। रामले विशाललाई आफ्नो जालमा पारेर मारे। विशाल आफ्नै कमजोरीको कारणले गर्दा ज्यान फाल्नु पर्यो। विशाल जस्तो पापी हरेक चेलीमाथि खेल्न खोज्ने अपराधीले बल्ल सजाय पाएको छ। विशालबाट पीडित भएका चेलीहरूले नै विशालको हत्या गरेका छन्। बल्ल पूजाले अनि ती सबै चेलीले न्याय पाएका छन्। विशाल मरे लगत्तै प्रहरीले हत्यारा खोज्न लागि परेका छन्। प्रहरीले रामलाई शङ्का गरेका छन्, तर राम मरिसकेको कुरा दुर्गा आमाले खुलाउँछे। प्रहरीले विकीलाई सावधान गराए, तर अपराधीलाई ज्ञानको कुरा कहाँ पस्थ्यो र आफ्नो घमण्ड देखायो। प्रहरी प्रशासनको कुरा सुनेन। स्याललाई काल आयो भने सहर पस्थे भन्थे, त्यस्तै मान्छेलाई काल आयो भने न्यु खोज्छ भने झैँ विकीले पनि न्यु खोज्यो। अब पालो विकीको। रामले विकीलाई पनि समातेर लगेका छन्। विकी पनि आफ्नै कमजोरीको कारणले गर्दा मर्नु पर्नेछ। विकी मुनालाई जबरजस्ती आफ्नो बनाउन खोज्दा रामको शिकार हुन पुग्यो। विकीबाट अन्यायमा परेकी युवतीले नै विकीलाई मार्नेछ। विशाललाई जसरी रुखमा बाँधेर क्रूर हत्या गरेका थिए, त्यसरी नै विकीको पनि हत्या गर्नेछन्। विकीको पनि क्रूरतापूर्ण हत्या भएको देख्दा मालती, श्रुति अनि दुर्गा आमाको खुट्टा काम्न सुरु भइसकेको छ। विकी र विशाललाई कसले मार्यो भन्ने कुरा सोच्नै सकेका छैनन्। रामले मार्यो भनौँ भने आफ्नै आँखा अगाडि रामलाई मारेर खोलामा फालेको देखेका छन्। आफैले रामलाई मारेका छन्। अरू त्यस्ता कोही देखेका छैनन् विकी र विशाललाई मार्न सक्ने। दुर्गा आमा, श्रुति र मालतीको सोचभन्दा माथि रामको योजना रहेको कारणले गर्दा कसैले पत्ता लगाउन सकेका छैनन्। अब विकी मरेको देखेपछि पक्कै पनि शङ्का गर्नेछन् जङ्गलमा बस्ने जोगीलाई। अब सबैको ध्यान सन्यासी रूपी राम र रूपातिर जानेछ। प्रहरी प्रशासनले पनि सन्यासी रूपी रामलाई शङ्का गर्नेछन्। दर्शकवृन्द, रामले विकी र विशाललाई त मारे, अब दुर्गा आमाको पालो। के रामले दुर्गा आमालाई मार्लान्? आफ्नो सासूलाई रामले मार्न सफल होलान्? दुर्गा आमा पछि मालतीको पालो आउँछ। के रामले आफ्नो छिमेकी काकी मालतीलाई मार्लान्? अनि मालती पछि सबैभन्दा ठुलो योजना बनाउने योजनाकार श्रुतिलाई रामले के गर्लान्? विकी र विशाललाई मारेको जसरी नै आफ्नै रगत आफ्नै दिदी श्रुतिलाई रामले मार्न सफल होलान्? मलाई लाग्छ विकी र विशाललाई त मारे, तर दुर्गा आमा, श्रुति र मालतीलाई रामले मार्न असफल रहनेछन्। अब विकी मरेपछि रूपा लगायत सबै रामलाई साथ दिने चेलीहरू आफ्नै घर जानेछन्। राम एक्लै हुनेछ। सन्यासी रूपी रामको बारेमा पत्ता लगाउनेछन्। श्रुति, मालती, दुर्गा आमा मिलेर रामलाई अब मुनाले र कमलाले साथ दिनेछन्। रामको सन्यासी रूपको पर्दाफास हुनेछ। प्रहरी प्रशासनले रामको सबै कुरा सुन्नेछ। रामको घर बिगार्न खोज्ने, रामको बहिनी पूजाको हत्या गर्न योजना बनाउने सबै कुरा प्रहरी प्रशासनमा उल्लेख गर्नेछन्।
प्रहरी प्रशासनले पनि रामलाई साथ दिनेछन्। राम निर्दोष साबित हुनेछन्। विकी र विशालको हत्याको आरोप त्यही पीडित चेलीहरूले लिनेछन्। रामले अब खुलेआम मालती, श्रुति र दुर्गाआमासँग लड्नेछन्। रामले दुर्गाआमा, श्रुति र मालतीलाई नमारेर प्रहरी प्रशासनलाई जिम्मा लगाएर आजीवन जेल हाल्नेछन्। दर्शकबिन, यस्तो रामले गरे भने विकी र विशाललाई मारेको कुनै अर्थ हुँदैन। विकी र विशालले त काम गरेका हुन्, तर काम गर्न लगाउने सबैभन्दा ठुलो अपराधीलाई रामले छाडे भने पूजा लगायत अन्य चेलीहरूले न्याय पाउने छैनन्। रामले आफ्नो आफन्त, आफ्नो दिदी, आफ्नो सासू, आफ्नो छिमेकी भनेर छाड्न हुन्न। आफ्नो ज्यान गए पनि रामले दुर्गाआमा, श्रुति र मालतीलाई अन्त्य गर्नै पर्छ। रामले सबैलाई मारेपछि रामलाई साथ दिने राजनेताले सबै कानुनी व्यवस्था मिलाएर रामले गरेको हत्या प्रहरी प्रशासनले जिम्मा लिएर रामलाई निर्दोष साबित गर्नुपर्छ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेका कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। जय राम। राम एक्सनमा उत्रिसके। रामको एक्सन अब कसैले रोक्न सक्ने छैनन्। रामले विशाललाई त मारे, विशालको आफ्नै कमजोरीको कारणले गर्दा आफ्नो ज्यान फाल्नु पर्यो। विशाल जस्तो अपराधी हरेक चेलीलाई बाँच्न गाह्रो बनाउने विशालको हत्या रामले गरेर धेरै राम्रो काम गरे। यदि रामले प्रहरी प्रशासनलाई जिम्मा लगाएको भए फेरि कसै न कसैले निकाल्ने थियो विशाललाई। तर रामले हत्या गरिदिएपछि बल्ल सबैको मनमा खुसी छाएको छ। विशालबाट पीडित चेलीहरू बल्ल खुसी भएका छन् विशाललाई मारेर। अब पालो विकीको। विकी पनि आफ्नो घमण्डको कारणले, आफ्नो कमजोरीको कारणले मर्नेवाला छ। अब विकीको दिन पनि चाँडै सकिँदैछ। विकीले मुनालाई जबरजस्ती आफ्नो बनाउन खोज्दा विकी रामको शिकार हुन पुगेको छ। मुनालाई एक्लै पाएर जबरजस्ती गर्न खोज्दा रामले विकीलाई समातेका छन्। रामले विकीलाई फेरि विशाललाई जसरी नै रुखमा बाँधेर राखेका छन्। अब विशालको जस्तै हत्या विकीको हुनेछ। विकीलाई पनि नाङ्गे रुखमा बाँधेर विशालको हत्या गरे जस्तै गरी विकीको पनि हत्या हुनेछ। अनि प्रहरी प्रशासनले फेरि रामलाई खोज्नेछन्। प्रहरी प्रशासनले त राममाथि शङ्का गरिसकेका छन्, तर दुर्गाआमा, श्रुति, मालतीले त्यो कुरा विश्वास नै गरेका छैनन्। विश्वास पनि कसरी गरून्? आफ्नै आँखा अगाडि आफैले मारेर खोलामा फालेको मान्छे फिर्ता आउला भन्ने कसरी सोच्न सक्छन्? विशाल मर्यो, विकी मर्यो, अब त सोच्नु पर्ने बाध्यता आएको छ दुर्गा आमालाई। अब दुर्गा आमाले पक्कै पनि अनुसन्धान गर्नेछन्। अब कसले मार्यो भन्ने कुराको पत्ता दुर्गा आमा, श्रुति, मालती मिलेर लगाउनेछन्। अब शङ्का जानेछ भिक्षुक रूप राममाथि, अरू कसैले मार्न सक्ने छैन भन्ने सोचेका छन्। अब जङ्गलमा चियो चर्च गर्दै श्रुति, मालती, दुर्गा आमा जानेछन् अनि रामको पर्दाफास गर्नेछन्। जब प्रहरीले पनि रामको पर्दाफास भएको कुरा थाहा पाउनेछ, रामको कुरा प्रहरीले सुन्नेछ अनि प्रहरी प्रशासनले रामलाई साथ दिनेछन्। रामको बहिनी पूजालाई मार्ने अनि मार्नको लागि योजना बनाउने योजनाकारहरू जिउँदै भएको कुरा प्रहरी प्रशासनलाई भन्नेछन् अनि प्रहरी प्रशासनले मालती, श्रुति र दुर्गा आमालाई थुन्नेछन्। तर यो रामले गलत गरेको हुनेछ, किनभने विकीलाई र विशाललाई मारे। विकी र विशाल त एउटा पिउसा थिए, तर त्यो पिउसालाई चलाउने राजा जिउँदै हुँदा रामले न्याय दिएको भन्न सकिन्न। जब पिउसालाई मारिसकेपछि राजालाई किन नमारेका रामले? श्रुति, मालती, दुर्गामा बाँच्नु भनेको रामले न्यायमाथि घुसखोरी गरेको जस्तो देखिन्छ। किनभने आफ्नै रगत, आफ्नै आफ्नोपन छाडेपछि रामले कसरी न्याय दिएको मानिन्छ। जब रामले श्रुति, मालती, दुर्गा आमालाई नि विकी र विशाललाई जसरी मार्छन् तब मात्र पूजा लगायत अन्य चेलीहरूले न्याय पाउनेछन्। दुर्गा आमालाई, श्रुतिलाई, मालतीलाई छाड्यो भने फेरि जेलबाट निस्किएर आएर फेरि पनि ठुला ठुला षड्यन्त्रहरू रच्नेछन्। रामले यो षड्यन्त्रको जरैदेखि उखलेर फालिदिनुपर्छ। दर्शकवृन्द, अब रामले कसलाई मार्लान्? विकी र विशालको त हत्या भयो, अब पालो दुर्गा आमाको आउनु पर्नेछ। दुर्गा आमालाई पनि यसरी नै मार्नु पर्नेछ। दुर्गा आमाको नाटोसँग रङ्गहात समातेर बेइज्जत गरेर मार्नु पर्नेछ। दुर्गा आमाको असली चरित्र बाहिर लिएर आउनु पर्नेछ भन्ने मलाई लाग्छ। अनि मालती रामको हरेक हरेक सुख दुःखमा षड्यन्त्र रच्ने, हरेक दुःखमा हाँस्ने, सुखमा रुने, यस्ता छिमेकी काकी भनेर छाड्नुहुन्न रामले। रामले मालतीको अन्त्य गर्नै पर्छ, होइन भने मालती जहिले पनि एउटा न एउटा षड्यन्त्र रचिरहन्छ। अनि आफ्नै दिदी आफ्नै भाइको सम्पत्ति खानको लागि सबैभन्दा ठुलो षड्यन्त्र रच्ने योजनाकार श्रुतिलाई रामले छाडे भने राम कहिले पनि न्याय दिने मान्छेमा गनिँदैन। रामले श्रुतिलाई पहिला मार्नै पर्छ, होइन भने रामले विकी र विशाललाई मारेको कुनै अस्तित्व रहने छैन। सबैभन्दा ठुलो योजनाकार आफ्नै बहिनी मार्ने, आफ्नै बहिनी भगाउने, आफ्नै भाइलाई मार्न खोज्ने एउटा सम्पत्तिको लागि यस्तो नीच हरकत गर्ने दिदीलाई पक्कै पनि रामले छाड्नु हुँदैन भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? रामले अब दुर्गा आमा, मालती, श्रुतिलाई मार्नुपर्छ कि रामले सबैजनालाई जेल पठाउनुपर्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।